काठमाडौँ नेपाल टारको यो एउटा घर हो जहाँ एलिपजको जन्म हुँदैछ।
अहिले तपाईँ र हामी जसरी कुराकानी गरिरहेका छौँ, यो पेटभित्र रहेको बच्चाले पनि यो कुरा चाहिँ सुनिरहेछ। तपाईँ भनिदिनुहोस् तपाईँको एउटा महत्त्वपूर्ण सन्देश आफ्नो छोरोको लागि, छोरीको लागि।
त्यस्तो चाहिँ भनिँदैन, आउँदैन।
छेउमै बसे रिसाउने, टाढा भए बिझाउने। छेउमै बसे रिसाउने, टाढा भए बिझाउने, मलाई मात्र यस्तो हो कि।
उहाँले एउटा बच्चा प्राप्त गर्दै हुनुहुन्छ आफ्नो काखमा।
क्यामेराम्यान बनेर त्यहाँ
मेरो चाहिँ के सुझाव छ भनेदेखि यो राष्ट्रको अत्यन्त राम्रो व्यक्ति बन्नु, यो राष्ट्र बनाउने व्यक्ति बन्नु।
ल न यता यता ल न, यहाँ भन्छन् नि यस्तोले।
एलिपज, मेरो एउटा सन्देश चाहिँ यो छ कि यो संसारमा म रहूँ या नरहूँ, तर मेरो अधुरो सपना यो राष्ट्र बनाउने।
तिमी भन्छौ भनिदेऊ एलिपजलाई।
यो सन्देश चाहिँ मैले तिमी जन्मनुभन्दा अगाडिदेखि नै, यो पेटभित्र हुँदाखेरि नै मैले तिमीलाई दिइरहेको छु, दिइरहनेछु, दिनेछु भविष्यमा पनि। क्यामेरामा अस्मिताको साथ दीपक राई।
अहिले अब जन्मन लागिरहेको छौ। अब जन्मिसकिसकेपछि तिमी अब मरिरहेका आत्माहरू छन्, ती व्यक्तिलाई प्रभुको वचन सुनाएर ख्रिस्टमा तिमीले जित्नु पर्दछ।
नेहेमिया, दानिएल, एस्तर जस्ता व्यक्तिहरूलाई महान प्रशासक बनाउनु भयो, देशमा शासन गर्ने। अनि तिमीले पनि यो देशमा एउटा शासन गर्ने वरदान तिमीले प्राप्त गर्नेछौ र यो देश एकदमै बर्बाद भइराखेको, हरेक क्षेत्रबाट बर्बाद भएको देश हो र यो देशमा एउटा कुशल, एउटा सक्षम शासन गर्ने व्यक्तिको कमी भएको कारणले आज 3 करोड जनताहरूले हामीले दुःख पाइराखेका छौँ। र साँच्चै यर्मिया 1 अध्यायको 5 पद अनुसार तिमीलाई परमेश्वरले आमाको गर्भमा हुँदा नै चुनिसक्नु भएको छ, देखिसक्नु भएको छ, तिम्रो नाम उहाँलाई थाहा छ र तिमीलाई उहाँको महामहिम कार्यको निम्ति अलग गर्नुभएको छ।
उहाँहरूको आशालाई तिमीले कहिले पनि निराशामा परिणत गर्ने छैनौ, मैले यही आशा गरेँ।
झ्वाम पार्नुपर्छ त नि।
ए जन्मदिनको बोलाएको थियो त चाहिँ।
जन्मदिनको अनि त्यति पनि नलिनु त, 600 पनि झ्याम पारेँ मैले।
कत्रो ठुलो सपना थियो, यसो छोरो हेरौँ भनेको त।
अनि अब त्यस्तै भयो भने के गर्नु त नि अब। किन तपाईँले चाहिँ ट्याक्सी हतार हतार ल्याउनु त, मैले त बाइक ल्याउनु भनेको थिइनँ।
उडायो सपना सबै हुरीले।
म कस्तो गाह्रो भयो नि ट्याक्सीमा खेचारेर झन् मारो वाक वाक आएर।
एक्सपेन्सिभ भ्रमणको यात्रा भएको छ आज। काठमाडौँको धुलो र धुवाँ खाएर फर्कियौँ।
खै त चलेको।
भुक भुक गरेकै रहेछ उहाँ नि, क्यामेरामा देखिँदैन होला है।
आमाले अब कति दुःख गरेर, कति अप्ठ्यारो महसुस गरेर मलाई हुर्काएर म त्यस्तो पेटभित्र मिसेर म उफ्रिन्थेछु भन्ने उसलाई खुब हाँस्छ नि हेरेर पछि, होइन? उसलाई त एक किसिमको अनौठो फिल हुन्छ। एक लाख हान त भाइ।
चल छिटो चल।
लगभग अब 10-15 दिन मात्र बाँकी रहेको छ। अब यो बच्चा बाहिर आउनको लागि एकदम तयारी अवस्थामा। तर एउटा गाह्रो अवस्था के छ भनेदेखि बच्चा धेरै नै ठुलो भएको अवस्था देखिन्छ र बच्चा धेरै ठुलो भएकोले गर्दा बा अपरेसन पो पर्ने हो कि भन्ने पनि शङ्का छ एकातिर। तर अपरेसन भयो भने हामीलाई अलिकति गाह्रो हुन्छ पैसा नभएको अवस्थामा। यस अर्थमा हाम्रो प्रार्थना यो पनि छ, अपरेसन नभइकन एकदम सामान्य रूपमा बच्चा जन्मियोस् भन्ने हाम्रो चाहना छ। किसिमको बिट राखेका छौँ हामीले, बाजी गरेका छौँ कि मेरो तर्फबाट छोरी हुन्छ र मैले छोरी पाएँ भनेदेखि मैले 1000 प्राप्त गर्छु।
यो बुढीमा तिमी यता र उता चल्छौ पनि एलिपज, बुद्रुक बुद्रुक गरेर तल र माथि वर र पर गर्छौ।
घरिमाथि मुटुतिर हात लगाएर आमालाई बेसरी दुखाउँछु।
र हेर, तिमीले यतिका धेरै आमालाई अप्ठ्यारोमा पनि पारेको छौ।
यो कम
अप्ठ्यारो कुरा छ, सजिलो पटक्कै छैन। रातभरि पनि ऐया ऐया भनेर आमा निदाउन सक्दैन। एकपट्टि कोल्टो फेर्छ, अर्कोतिर फर्किन पनि सक्दैन। यति बिजोग अवस्थामा छ नि। खासमा कुरा चाहिँ के हो भने यस्तो पीडा भएको छ तिमीलाई जन्म दिनको लागि, यति दुःख सहन गर्नु परेको छ आमालाई, अब भनेर भनी साध्यै छैन।
शब्दमा वर्णन गरेर सक्ने भए पो वर्णन गर्नु पर्ने। त्यसैले म यो बिन्ती गर्न चाहन्छु, तिमी एउटा अत्यन्त राम्रो मान्छे बन भविष्यमा। चमत्कार हो तिमी यो संसारको।
तिमी छोरी भए पनि छोरा भए पनि तिमीले यो बिग्रिएको देशलाई बनाऊ। Mahatma Gandhi, Martin Luther King, Mother Teresa, त्योहरू जसले देशलाई अत्यन्त राम्रो तरिकाले अगाडि बढाएका छन्, यस्ता व्यक्ति चाहिँ तिमी बन्न जरुरी छ। यो देश नेपाल अत्यन्त सुन्दर देश हो, तर यो देशलाई बनाउने नेता चाहिँ पाइएन कि बन भन्ने मेरो चाहना हो। तर अब तिमीले के लिएर आउँछौ, प्रभुले तिमीलाई कस्तो बनाउनुहुन्छ त्यो त मलाई थाहा छैन, तर त्यो मेरो एउटा भित्री चाहना हो। आजलाई यति है।
जब दुख्न सुरु गर्छ, दुखेको बेलामा छोटो छोटो मुखबाट सास लिँदाखेरि बच्चा तलतिर झर्नमा मद्दत पुग्ने कुरा पनि हामीले थाहा पाएका छौँ डाक्टरबाट। र अब उहाँ केही समयको लागि रेस्ट गर्दै हुनुहुन्छ।
होइन, म उभिने नि।
त अरू अब यो बच्चा जन्मिने अवस्थामा के छ, तपाईँको कस्तो फिल भइरहेछ?
कस्तो फिल हुनु अब, ठिकै छ।
छोटो छोटो सास फेर्दै हुनुहुन्छ किन?
त्यो दुखाइलाई अलिकति हुन्छ, राहत मिल्छ भनेर।
यो अवस्थामा चाहिँ अब सुत्केरी हुने अवस्थामा चाहिँ उपाय जस्तो के के अपनाउनु पर्ने रहेछ थाहा भयो?
अब त्यो त त्यस्तो खासै थाहा छैन।
जस्तो पापा चिनोटो व्यथा लाग्ने दुख्ने भइरहेछ होइन, यो अवस्थामा चाहिँ तातो झोलहरू प्रशस्त मात्रामा खाने, मिश्री पानी काँडा,
भाले भाँच्यो।
गेडागुडीको रस खानुपर्छ।
गेडागुडीको रस होइन, त्यसपछि स्पेसली तातो चिजहरू खाइरहने, काँडाको रस खाइरहने, झोल पदार्थ प्रशस्त मात्रामा खाने होइन, अनि पिसाब चाहिँ बारम्बार लागे पनि नभन्ने भनेको छ। वाक्क मान्नु भएको छैन नि होइन? ल बधाई छ यहाँलाई है।
ल।
यो जायन्ट, यो यति ठुलो भुँडीले आज विश्राम पाउने सम्भावना हामीले देखिरहेका छौँ।
त्यति भाग्यमानी छौ कि सबै बच्चाले जन्मिसकेपछि नाम पाउँछन्, तर तिमीले नजन्मी नाम पाइसकेका छौ। र यो देशको राजनीति बिग्रिएकोलाई सुधार्नका लागि सङ्गीतमय र समृद्ध बनाउनेछौ।
यसले पछि त पछि हाँसेर मर्छ होला सर।
67 साल माघ 6 गते र छोरो या छोरी के जन्मिन्छ भन्ने हामीले पक्का गरेका छैनौँ, थाहा छैन हामीलाई। तर यो मैले के विश्वास गरेको छु भनेदेखि आज 6 गते माघ 6 गते भइसक्दा पनि बच्चा नजन्मिँदा हाम्रो विवाह भएको माघ 22 गतेको दिन हो।
त्यही त दिइरहेछ समस्या अनि।
ल आमा भएर फर्किनु है। भर्खरै मात्र मेरो यात्रा के सुरु भएको थियो, मलाई पछाडिबाट एक व्यक्ति आएर धक्का दिई दुर्घटनाग्रस्त मलाई बनाएको छ अहिले यो अवस्थामा। हुन त श्रीमतीको डेलिभरीको लागि म हस्पिटल गइरहेको अवस्थामा यो अवस्था आइपुगेको छ। हुन सक्छ यो अप्ठ्यारो परिस्थिति, यो चुनौती मेरो लागि।
मेरो एउटा थोत्रे मोटरसाइकल चलाएर म चाहिँ पछि पछि थिएँ, तिमी र आमा अनि अर्को तिम्रो दिदी हुनुहुन्छ स्मिता भन्ने, उहाँहरू चाहिँ कारमा चढेर गइरहनु भएको थियो।
ट्याक्सीमा।
ट्याक्सीमा, रातो ट्याक्सीमा जाँदा जाँदै पछाडिबाट एउटा सिलिन्डर बोकेको मान्छे आएर ड्याममै दिएर मलाई लडाइहाल्यो। मेरो मोटरसाइकलको त्यो हेडलाइट नि फङ्गै अनि ब्रेक पनि च्वाट्टै, सबै खतम भयो त्यहीँ। अब म के भयो, म फसादमा परेँ। अब मोटरसाइकल गइहाल्यो, घुँडा पनि अलिकति चोट परिहाल्यो, हातमा पनि यहाँ अलिकति यहाँ कालो दाग छँदैछ, यहाँ घुँडामा पनि यहाँ अलिकति यहाँ दाग छ, हेर न तिमी पछि हेर्छौ।
अनि मलाई चाहिँ नभनेको है।
यी निलो, यो चाहिँ हो निलो। भयो। ए अनि म त्यहीँ दुर्घटना परिहालेँ। राम्रो सुन है, अनि दुर्घटना परिसकेपछि के हो थाहा छ? अब ट्याक्सी त गइहाल्यो, तिमीहरू त गइसक्यो, अब के गर्ने के गर्ने? अब म लडिहालेँ। अनि मैले सम्झेँ, बाफ्रे म यहाँ ठहरै मरिगयो भनेदेखि यिनीहरूलाई थाहा हुन्थेन, उहाँ गएर किन आएन होला दिपक भनेर तिम्रो मम्मी चाहिँ मलाई पर्खिँदा पर्खिँदा हुन्थ्यो होला। म चाहिँ अब कहिले पनि पुग्थिनँ।
बिलहरू सबै त्यतै ब्यागमै थियो,
म कहिले पनि पुग्थिनँ।
भरेर आउने बिलहरू।
अनि उनीहरू मलाई हस्पिटलमा पर्खिँदा पर्खिँदा ठहरै हुन्थ्यो होला। अनि म नपुग्दाखेरि पछिबाट के भयो भन्दा त म त मरिसकेको हुन्थ्यो होला। त्यस्तो सम्झेँ। अनि म अनि फर्केर अनि त्यो वर्कसपमा मोटरसाइकल छोडिदिएँ। अनि मनोज दाईलाई बोल खोल्दै लगाइरहेछ।
खोल्दली।
के चाहना छ तेरो चाहिँ, भाइ होस् कि बहिनी होस् के छ?
अनुमान त म गर्न सक्दिनँ।
आफ्नो कार्यले गर्दा अमर हुने भएकाले तिमी पनि त्यो अमर हुने कार्य गर्नु, मान्छेको मनमा जहिले रहिरहने कार्य गर्नु। अब यो संसारमा सबैभन्दा ठुलो आमा बाउ हो र उनीहरूको सपना पुरा गर्नु। दिदीलाई त्यस्तो पीडा भयो भने मलाई चाहिँ खुसी लागिरहेको छ। एलिपा जन्मिनेवाला छ होइन।
बच्चाले भित्रै दिशा गरेको कारणले गर्दाखेरि यो अपरेसन निकै नै गाह्रो अपरेसन मान्न सकिन्छ। 3 केजी 100 ग्राम बेबीको तौल भनिए तापनि त्योभन्दा बढी तौल भएको पनि हामीले थाहा पाइरहेका छौँ। यस अर्थमा यो नर्मल डेलिभरी हुन सकेन र अहिलेको यो अवस्थामा म एकदमै धेरै चिन्तित त छैन। चाहे दुःख आओस् चाहे सुख आओस्, म त्यो दुवैलाई हाँसेर स्वीकार गर्न तयारी छु।
तिम्रो आगमनले फेरि नयाँ।
यो एउटा ईश्वरको चमत्कार एलिपजको जन्म भएको छ। रातको ठिक 8 बजे हामी अपरेसन थिएटरभित्र छिरेका थियौँ। त्यस पछाडि 2 घन्टाको अन्तरालमा 10 बजे एलिपजको जन्म भएको छ। 2067 साल माघ 26 गते बुधबारको दिन। महसुस कस्तो भइरहेछ?
नाम हो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, थापाथली काठमाडौँ, जहाँ तिमी जन्मियौ। विशेष आमाको पेटभित्र नै तिमीले दिशा गरेको कारणले अपरेसन निकै नै जोखिमपूर्ण थियो, तर सफलतापूर्वक सम्पन्न भयो।
यो बालकलाई अत्यन्त राम्रो तरिकाले अगाडि बढाउनको लागि, राम्रो स्वास्थ्यमा सुधार भएर अगाडि बढाउनको लागि हाम्रो प्रार्थना छँदै नै छ। ल हेर्नुहोस् त, अचम्मै लागिरहेछ मलाई त। तपाईँलाई अचम्म लागेन? मुन्टो फर्काउनु खोज्छ यता र उता। हेरिरहनु भएको छ तपाईँ, के छ बनाइ हेरोस् भनेर दुःख गरिरहेको हो, रमाइलो होस् भनेर।
100को नोट तिमीले प्राप्त गर्नुमा नाना ग्रेसको ठुलो योगदान छ, बुझेको? तिमीलाई हेरेर ओटी भनेको तिमीलाई अहिले थाहा छैन होइन, ओभर टाइम भन्छ फुल फर्म। ओटी गरेर तिम्रो लागि 100 पैसा पनि कमाइदिनु भएको छ।
बच्चा जन्मिनुभन्दा अगाडि तपाईँले धेरै समस्या पाउनु भएको थियो, जस्तो रातमा पनि 5-5 मिनटमा टोयलेट जानुपर्ने स्थितिहरू, पेट गरौँ भएर यो पेटलाई कहाँ लगेर फालौँ भन्ने स्थितिहरू, अत्यन्त धेरै छिटो छिटो भोक लाग्ने धेरै पीडाहरू थियो। अहिले जन्मिसके पछाडि यी सबै कुराहरूबाट मुक्त हुनुभएको छ, कस्तो लाग्छ?
छिटै कस्तो लाग्नु, रमाइलो लाग्छ।
त्यो कारणले गर्दा तपाईँले लगभग 17-18 दिन त तपाईँले केही खानै पाउनु भएन, खालि पाउनु भयो त त्यो झोल, धानको पिठोको झोल, र तपाईँले खान पाउनुभयो खालि बस मुङको दाल र जाउलो, होइन? कति दुःख लाग्यो?
के को दुःख लाग्नु, लागेन।
दुःख लागेन? पटक्कै लागेन?
लागेन।
जिन्दगीमा रुनु पनि भएन?
किन रुनु?
कहिलेकाहीँ यसो कसैले नदेख्ने गरी रुनुभयो कि? अपरेसन परेको कारणले गर्दा तपाईँलाई निकै गाह्रो भयो भन्ने सुनेको छ मैले, हो?
गाह्रो त भइहाल्छ।
कति गाह्रो भयो?
अब कति गाह्रो, धेरै गाह्रो नि।
वास्तविक दुःख तपाईँले पाउनु भएन भन्छ नि मान्छेले।
खै चुपचाप बस्न है।
अपरेसन गरेर निकालेको बच्चा त आमाले कष्ट भोग्नै पाउँदैन, अनि त्यो कारणले गर्दा वास्तविक आमा हुन उसले आमाको महसुस गर्दैन भन्छ। तपाईँ प्रश्नहरूलाई सम्मान गर्नुहोस्, किनभने प्रश्नले तपाईँलाई उत्तर दिने मौका दिन्छ भन्ने थाहा छैन?
थाहा छैन मलाई त्यस्तो कुरा थाहै छैन।
प्रथम त परमेश्वरको आदर गर, सेवा गर, आमा बाउलाई आदर गर, आमा बाउलाई खुसी बनाऊ, शरीरको आमा बाउलाई पनि, अनि मण्डलीमा पनि खुसी, यसरी शरीरमा पनि पढाइहरूमा सबै कुरोमा राम्रो, सेवामा निरन्तर परमेश्वरको सेवा गर्ने छोरी बन, असल छोरी बन, यही भन्नु।
त्यो रात र दिन नभनिकन अहोरात्र तिमीलाई हेरविचार गर्ने व्यक्ति हुनुहुन्छ।
यति धेरै दुःख कष्ट भयो मम्मीलाई र ड्याडीलाई, अनि अबदेखि हुर्केर ठुलो भएर मम्मी र ड्याडीलाई एकदम सुखमा अनि शान्तिमा राख्ने, भनेको कुरा मान्ने हुनु एलिपस।
भयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो।
26 दिन भएको छ एलिपस जन्मिएको। उहाँ हुनुहुन्छ अम्बिका दिदी र आवश्यक पर्ने सुत्केरी सामग्रीहरूमा उहाँले पनि धेरै ठुलो योगदान पुर्याउनु भएको छ। हाम्रो अर्को दिदी हुनुहुन्छ, उहाँले पनि हामीलाई आपतकालीन स्थितिमा ज्यादै ठुलो मद्दत पुर्याउनु भएको छ। एलिपसको रगत देखियो पिसाबसँगै, त्यो अवस्थामा हामीले हस्पिटलबाट घर ल्याउनु बित्तिकै भोलिपल्ट हामी कान्ति हस्पिटल, कान्ति बाल अस्पतालमा जाने क्रममा सङ्गीता बहिनीले त्यो 6 दिनको बालक बोकेर आमाको भूमिका निर्वाह गरेर उहाँ कान्ति बाल अस्पतालसम्म पुग्नुभयो मसँग।
धेरै धेरै धन्यवाद। छोरीको नाम राखेको उपलक्ष्यमा हामीलाई चाहिँ अब आफ्नो श्रद्धा भक्ति अनुसार आफ्नो गच्छे अनुसार सकेको सहयोगको रूपमा पार्टी खुवाउनु भयो।
सर अब राम्रो हो, अब छोरी नभएको घरमा छोरी भएर आयो, अब सबैभन्दा खुसी त्यही हो कि हामीलाई चाहिँ। अब जो बसे पनि आफ्नै सन्तान जस्तो गरेर बसियो मिलिजुली, होइन? अब त्यसमा भुल भएमा माफ गर्नु होला।
बच्चा जन्मिनुभन्दा 3 महिना अगाडिदेखि नै हाम्रो लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। बच्चालाई चाहिने डसना, बच्चालाई चाहिने विभिन्न किसिमका थाङ्नाहरूदेखि लिएर हरेक आवश्यक पर्ने सामग्रीहरू जुटाइदिन उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यो नेपाल टारको थापा निवासको बसाइमा मैले आफ्नै घरको महसुस गरेको छु र यावत यी चिजहरू, सामग्रीहरू, सुत्केरी सामग्री यति मात्र होइन, सुत्केरी सामग्री, त्यस पछाडि सुत्केरीलाई आवश्यक पर्ने खानेकुराहरू कसरी बनाउने, यी कुराहरू पनि उहाँबाट मैले ज्यादै नै राम्रो तरिकाबाट सिक्ने मौका पाएको छु।
ए समाइदिन है यता नेप्टी क्यामा।
नजिकै देखाइदिए।
क्यामेरा झर्छ होला फेरि त्यसको बाजेको।
अतीतले चाहिँ यहाँ आएको पुग्ने अतीत
अटोमेटिक गरेर मैले खिच्न लागिरहेको छु। अलिक अप्ठ्यारो छ यो खिच्नको लागि, त्यसैले मैले ट्राई चाहिँ गरिरहेको छु यो कस्तो हुन्छ। एलिपसको यो आची यो मैले धुन गइरहेको छु। अनि रमाइलोसँग घुमफिर गर्नु, डुल्नु, दुःख सुख बाँडचुँड गर्नु त रमाइलो। यो आची धुँदाखेरि के रमाइलो भइरहेको छ अझ धेरै। दुःख सुख जिन्दगीमा सिक्काको दुई पाटो, आखिर मान्छे हिँड्नलाई एउटै हुन्छ बाटो। आची। विवाह गर्न सजिलो छ, बहुत रमाइलो लाग्छ, तर बाउ बन्नु
बुढा के भन्छ?
एलिपसलाई अब के भन्ने, अब
ए कसलाई रे?
एलिफास क्या?
एलिपसको लागि
एलिबसलाई एकदमै के हार्दिक बधाई छ। अनि विशेष गरी भाउजूलाई पनि बधाई छ। अनि मिस्टर दिपकजीलाई पनि बधाई छ।
के छ दर्शनको भनाइ?
विशेष गरी एलिपसलाई अब के भन्ने खोइ, अब नयाँ मान्छे आएको छ।
10
हाम्रो कुमारी माध्यमको नतेनी हो। अनि कुमारी माध्यमको कान्छा छोराको चाहिँ एउटा सुपुत्रीको
अत्यन्त व्यस्त दाईहरू हुन् उहाँहरू। एलिफस उहाँहरू ज्यादै मेहनतमा विश्वास गर्ने दाईहरू हुनुहुन्छ। पछि तिमीले 10 वर्ष पछाडि हेर्दाखेरि बुझ्छौ उहाँहरूको मेहनतको बारेमा। म बताउने छु त्यसको बारेमा। अहिलेका यो सुरुवातका समयमा उहाँहरूले स्ट्रङ लेबर गरिरहनु भएको छ।
तर अनन्त उद्धारको सम्बन्धमा चाहिँ त्यो साइलाले भन्छ,
त्यो चाहिँ साइलाले भन्छ।
अनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको हृदयमा काम गर्नुहुन्छ, तब चाहिँ उहाँले अनन्त अरू कुनै पनि कुराभन्दा अनन्त उद्धार चाहिँ मुख्य हो।
ल।
रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ राजन, धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ। इतिहासमा अझै लेख्छु, हाते मालो म अझै बुन्छु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मूल फुटाऊ, बाँझो कोखमा मूल फुटाऊ। रगत माग्ने तलवार।
काली पतिका कोटिको सम्पदाको आचल निकरु कर आचल ज्ञान शान्ति भूमि तैव निवल अखण्डायो हाम्रो मातृ नेपाल बाबु जय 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 नेपाल।
You say that I'm messing with your head. Yeah, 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 yeah. All 'cause I was making out with your friends. Yeah, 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 yeah. Love hurts, whether it's right or wrong. Yeah, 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 yeah. I can't stop, 'cause I'm having too much fun. Yeah, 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 yeah. You're on your knees begging, please stay with me. But honestly, I just need to be a little crazy. All my life I've been good, but now I'm thinking, what the hell? All I want is to mess around, and I don't really care about if you love me, if you hate me.
Hallelujah स्तुति महिमा वर्ष सर्वभौम एकामेर तिमल काली पतिका कोटिको सम्पदाको